र सबैलाई गुड मर्निङ। र ठिकै हुनुहुन्छ होला सबै। र म सुदन थापा फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ म मर्निङ वक जस्तै गएको, साथसाथै तपाईँहरूलाई जो हामीले बनाउँदै गरेको पोखरी कस्तो भयो के भयो भनेर देखाउनु पनि गएको। र अहिले त यो रातभरिको पानीले गर्दा निकै पानी जामिएको छ र लगभग अब पोखरी पनि बनिसक्नु आँट्यो। वरिपरि प्रोटेक्सन वालको लगाउनु मात्रै बाँकी छ अब चाहिँ। त्यहाँबाट राम्रो नजाराहरू तपाईँले देख्नुहुन्छ। र आज ही मौसम त यस्तै छ, फगी लागिरहेको छ, सिमसिम पानी परिरहेको छ र मजा आउनेछ त्यो पोखरी देखेर सबैलाई एउटा मनमा आनन्द आउँछ। बस हामीले गरिराखिदिएको, हाम्रो मुनिको जेनेरेसनहरूले अब सम्हाल्छ त्यसलाई। र अहिलेको ठमेलको फिलहाल नजारा चाहिँ यस्तो छ है साथी हो, फगी लागिरहेको छ। हुनु त जो बाहिर सिलगढीदेखि बाहिर जति पनि प्लेनमा छ उहाँहरूलाई त यो मौसम देखेर एकदमै खुसी लाग्छ होला, किनभने अहिले बाहिर त पुरै टेम्परेचर ज्यादा छ र हाम्रो गाउँमा चाहिँ एकदमै स्थिर, योपालि दार्जिलिङको टेम्परेचर चाहिँ स्थिर छ। अहिले चाहिँ म हाम्रो एसएपी क्याम्प कटे डिपुलोट भन्छ जसलाई, र जाँदैछु तपाईँहरूलाई यहाँको मर्निङ भ्यू देखाउँदै लाँदैछु, मसित जोडिरहनुहोस्। र यो माथि चाहिँ हाम्रो लप डाँडा भन्छ। अहिले चाहिँ केटाहरूले त्यहाँनिर भलिबल खेल्ने जग्गा बनाएको छ र पछि त त्यो पनि पार्कै हुन्छ एउटा। हामीले हाम्रो सोचाइले हुन्छ त्यो पार्कै बनाउनु खोजेको हो। यदि यो टुरिस्ट प्लेसै बनियो भने चाहिँ त्यहाँनिर राम्रो हुनेछ। अब फरेस्टले कतिको ध्यान दिनेछ त्यो फरेस्टमाथि नै छ। र मर्निङको नजारा हेर्नुहोस् न हाम्रो गाउँको, क्या दामी छ। यति बेला सिलगढीमा भए पसिनै पसिना भइरहेको हुन्छ मान्छे, तर हाम्रो यहाँ चाहिँ यही छ दार्जिलिङको खुबी एउटा, नेचुरल एसी भन्छ हो, फगी लागिरहेको टुरिस्टले यही त हेर्नु आउँछ, यही मन पराउँछ उहाँहरूले पनि। पहिला पहिला यो रुखतिर च्याउ चाहिँ पुरा हुन्थ्यो, कम त च्याउ पलाउँदैन यो रुखतिर, अहिले चाहिँ छैन रहेछ त्यति। थियो होला, टिपिसक्यो होला सायद। पहिला पहिला हामीले स्ट्राइकको टाइममा पुरा च्याउ टिप्थ्यो यो रुखबाट, अहिले त टिपिसकेछ। र म चाहिँ पोखरी आइपुगेँ, सामानहरू पनि अहिले हाम्रो बल्ल अड्किरहेको छ, मेन त बल्ल अड्केर काम पनि अलिक अड्किरहेको छ। र हेर्नुहोस् नि, पानी जामिने सुरु भइसकेको छ अब पोखरीमा। धेरै पानी, यो पुरा बनिसकेपछि त पानी मजाले जामिन्छ। यति यति चाहिँ भइसकेको छ पानी अहिले। यत्रो पानी चाहिँ आइसकेको छ। र हुँदै गर्छ, बनिँदै गर्छ। तपाईँहरूको साथ सपोर्टले यति भए पनि भयो भनौँ न।
धेरै मान्छेले सपोर्ट दिनुभयो, साथ दिनुभयो र फाइनेन्सियली सपोर्ट पनि गर्नुभयो हामीलाई। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट पनि र हाम्रो पुरा जेपिएमसी ग्रुपबाट पनि। र यो सबैको लागि हो। यति बन्यो भने एउटा छमेलको नाम पनि आउँछ एउटा, काहीँ न काहीँ त छमेल यस्तो, छमेल पोखरी, छमेल लेक भन्ने त हुन्छ। यत्तिको चाहिँ भएको छ साथी हो। र अब चाहिँ म यहाँबाट एकछिन एक्सर्साइज गरेर निक्लिन्छु, पानी आउला जस्तो भयो। र अहिले चाहिँ यहीँ राख्दछु फिलहाल, अगाडि गएर जोइन गरौँ तपाईँहरूसित। र अहिले चाहिँ म यहाँबाट फर्किँदैछु। अब तपाईँहरूलाई मर्निङ मर्निङ छमेलको बिहान बिहानको एकछिन दृश्य देखाउनेछु, बनिरहनुहोस्। र म चाहिँ फेरि यहाँ हाम्रो डिपु लट आइपुगेँ। बिहानको अहिले चाहिँ तपाईँको 5:45 बज्यो। र यसो मर्निङ वक हिँड्नु चाहिँ मजै आउँछ, हिँड्नै पर्छ मान्छेको लाइफमा, आफ्नो शरीरलाई फिट राखेको राम्रो। यो चाहिँ हाम्रो डिपु लटको नजारा। यो चाहिँ पुरा सधैँ बँदेल भेट्थ्यो, आज छैन। यहाँको बँदेल पनि ट्रेन्डिङमै छ अहिले, हरेकको फेसबुक, हरेकको रिल्समा देख्नुहुन्छ तपाईँहरूले। बँदेल पनि यति फ्रेन्डली भइसकेको छ कि भाग्दैन पनि, आउँछ। र यहाँबाट चाहिँ म अब आफ्नो गाउँ आइपुगेँ, छमेल। यहाँ चाहिँ मानिसहरूको दिनको सुरुवात, दोकानको सुरुवातहरू हुँदैछ। ए बुलो, गान्तोक जाने। यो चाहिँ अस्ति हाम्रो खस्नुभएको रामप्रीत भैयाको घर। उहाँको काम चाहिँ जुलाई 10 तारिक छ। र यो हाम्रो कम्युनिटी हल अब लगभग लगभग बनेर सक्नु आँट्यो भनौँ। र टाइम चाहिँ पुरै लाग्यो, के कारण लाग्यो, कसो लाग्यो, अब त्यो त हामी बुझ्नु सक्दैनौँ। छिटो बनिनु पर्ने। हाम्रो गाउँमा चाहिँ यस्तो हेर्नु गेटहरू, 1961, यति यतिको छ है। अन्त केटा, के छस्? कोही भएको छैन? अब कामको बात मात्रै होला, होइन? ए, ए हो र? कहाँ रहेछ है? र यही छ हाम्रो गाउँको नजारा। एकछिन हाम्रो यहाँ बस्छु, चिया पाकेको छ भने चिया पिउनुपर्छ एकछिन। गुड मर्निङ भाबीजी। यो चाहिँ हाम्रो भाबी, भाबी, हाम्रो माछा भाबी। चाय बा? यहाँ चाहिँ अब चिया पिउँछु। गरम होता है। बढाइ गर्दैछ? के गर्दैछ? यो चाहिँ मेरो बहिनी ज्वाइँको घर। ए साथी, यहाँ पनि बस्न थाल्यो क्या हो? मेरो कुकुर त यहाँ पनि बस्न थाल्यो क्या हो? यहाँ मिस्त्री लागिरहेको छ एकजना। के हो तैँले चाहिँ पोलेको? ग्यास लिक पो हुँदैछ त अन्त। ए छप्परको सिसा लास्टमा मैले भनेको थिएँ डढाएर निकाल्नु पर्ने। ब्रुजो त पनि यहीँ बस्छ नि। ए साथी हो, यस्तो छ हामीतिर चाहिँ जुगा लागिहाल्छ फेरि। हेर्नु नि, सानो जुगा लागेको छ। यस्तोले चिल चाहिँ त कुन नमिठो। उयो होइन रेगुलेटर। यहाँ चाहिँ अस्ति यो ढलाइ गर्दा लगाएको सिसा ननिक्लेर ठुलोले चाहिँ अब ग्यास बालेर निकाल्ने यसलाई। यसो गाउँकै हो, गाउँकै। र अहिले चाहिँ यहीँ राख्दछु र म चाहिँ चिया खाएर निक्लेको। अब खायो खायो। र यो चाहिँ हाम्रो गाउँको नजारा, मर्निङ मर्निङ सुबह सुबहका नजारा भनौँ न। अब म अब फेरि एउटा ड्युटीको लागि जानुपर्छ। अझ यतातिर पनि पुरै दोकान खुलेको छ। हाम्रो मनिष भानिज मर्निङ वकबाट आएको अहिले। र अहिले चाहिँ यहीँ राख्दछु। र म चाहिँ वकबाट आएर चाहिँ एकछिन 9 माइल एउटा ड्युटी छ, त्यो ड्युटीको लागि जाँदैछु गाडी लिएर। गाडी चलाउने चाहिँ मेरो छोरा छ, अब त पुरै चलाउन सक्छ। र हामी बाउ छोरा चाहिँ एउटा ड्युटी छ। ड्युटी चाहिँ के हो भने मासु पुऱ्याउने हो। बिहानको एउटा ठिका हो यो, र त्यो पुऱ्याएर आउँछौँ। र गाडीबाट चाहिँ फेरि तपाईँहरूलाई त्यही नजारा देखाउने छु। जाँदैछौँ। अहिले चाहिँ हामी चुच्चे ढुङ्गा आइपुग्यौँ। चुच्चे ढुङ्गा यहाँ माथि माथि शङ्खे ढुङ्गा छ। यहाँको नजारा चाहिँ यस्तै छ, फगी लागेको। र अहिले चाहिँ हामी सात माइल देवीथान आइपुग्यौँ, सात माइल मन्दिर। फगी लागिरहेछ मजाले। हाम्रो दाइ पनि आएछ, दाइ पनि जान्छ होला है।
म जान्छु नि हौ, तपाईँले सधैँ मलाई लगिदिनुहुन्छ।
ल ल ल।
Thank you, thank you.
र अहिले चाहिँ सात माइल फाटक आइपुग्यो। यो ओह्रालो चाहिँ तक्दाह कमान जान्छ। यहाँ चाहिँ मौसम अलिक खुल्लिएछ। र हामी चाहिँ 8 माइल आइपुग्यौँ अहिले।
यहाँ चाहिँ अलिक मौसम खुलिएको रहेछ। यो चाहिँ 8 माइलको नजारा। यो चाहिँ 8 माइल लामाहट्टा पनि भनिजान्छ। यहाँदेखि अलिक तलपट्टि ममता पार्क छ। यहाँ चाहिँ तपाईँहरूले अहिले चाहिँ मुलाको सिजन, मुला गाजरको सिजन हो। जति पनि मुला गाजरहरू लान सक्नुहुन्छ यहाँबाट। र हामी चाहिँ जहाँ हामी ठिका दिन्छौँ त्यहाँ आइपुग्न आँट्यो अब चाहिँ। यहाँसम्म हो हाम्रो चाहिँ। अहिले बादमा तपाईँहरूसित जोइन गरेको छु। र यहाँको काम चाहिँ पुरा भयो, मासु दिनु थियो दिइहाल्यो। अब यहाँबाट चाहिँ हामी हिँडेको। चाबी निक्लेन अरे?
निक्ल्यो, तर त्यो यस्तो साइड साइडको हुन्छ नि यसको, त्यो ठोकिँदो रहेछ यसको।
ल, यहाँबाट चाहिँ हामी हिँडेको अब। र फाइनल्ली हामी आइपुग्यौँ। हुन्छ, यो चाहिँ हाम्रो गाउँ बिहान बिहानको अब अलिक उज्यालो हुँदै गयो। र अहिले चाहिँ यहीँ राख्दछु। र अहिले चाहिँ म मेरो साथीको घरमा आएको छु, फेरि चिया खाउँ भनेर। चिया खाएर चाहिँ अझ दिनचर्या सुरु हुन्छ। मम्मी, चाय बा? चिया पिउँ, खै पिउँ?
भित्र। भोलि जान्छ होइन?
भोलि। त्यसले बनाएको छ कागज? यो चाहिँ ललिताको फुलहरू, जुलुम फुलाउँछ उसले चाहिँ। बेगुनियाहरू, बैगुनिया। र यो चाहिँ मेरो बिहानको गाउँको नजारा यस्तै छ। अब चाहिँ दिनको सुरु भइसक्यो हाम्रो गाउँमा। र अहिले चाहिँ घर आइपुगेँ। हजुर? छैन, छैन, अब यो गरेको होला नि। Okay, I am coming home. ल, मेरो बुढीले चाहिँ बिहान बिहानै भाँडा धुँदैछ, हेर्नुहोस्। र साथी हो, यस्तै थियो आजको ऱ्यान्डम भ्लग। र अहिले यहीँ राख्छु, फेरि भेटौँला। र सबैलाई बाई बाई।